2044 साल पुस 19 गते फुङलिङको तोकमे डाँडामा पुगेको मोटर बाटोको ट्र्याक उद्घाटन गर्न राजा वीरेन्द्र र रानी ऐश्वर्याको सवारी थियो। उद्घाटन कार्यक्रममा सडक जोडिएपछि के लाभ हुन्छ भन्ने विषयमा अनौपचारिक छलफल पनि गरिएको थियो। छलफलमा तत्कालीन जिल्ला पञ्चायत सभापति सूर्यमान गुरुङले अब सामान ओसार्ने बाटो भयो, ओलान्चुङ गोलाका छवाङ तेन्जिङ शेर्पाले पाथिभरामा केबल कार बनाउनुपर्छ भन्ने प्रस्ताव गरेका छन् भनेर सुनाउनु भयो। यी दुवै व्यक्ति अहिले बितिसकेका छन्। राजा रानीको स्वागतका लागि पुग्नुभएका सिनाम गाउँ पञ्चायतका प्रधान पञ्च एवं संविधान सभा सदस्य भूपेन्द्र थेवेका अनुसार त्यहाँ उपस्थित प्राय ताप्लेजुङवासीले केबल कार भन्ने शब्द नै त्यति बेला पहिलो पटक सुनेका थिए। तर रात रह्यो, अग्राख पलायो, बिस्तारै कुरा सेलायो, केबल कार सपना त्यत्तिकै मुर्झायो। यसको एक दशकपछि अर्थात् 2054 सालमा सरकारले पाथिभरा क्षेत्र विकास समिति गठन गर्यो। समिति बनेसँगै केबल कार परिकल्पना फेरि बिउतियो।